गुरुङलाई क्लिन चिट, पुनः गृहमन्त्री बन्ने पक्का। नेपाली राजनीतिमा राजीनामा दिएको जम्मा 47 दिनमै एउटा यस्तो भूकम्प आएको छ जसले सिंहदरबारको शक्तिलाई फेरि उलट पुलट पारिदिने संकेत गरेको छ। अवैध वित्तीय लगानी र बिचौलियासँगको साझेदारीको गम्भीर आरोप लागेपछि नैतिक दबावमा परेर राजीनामा दिएका निवर्तमान गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रभावशाली सांसद सुधन गुरुङ फेरि शक्तिशाली रूपमा गृह मन्त्रालयमै फर्किने बलियो सम्भावना बढेको छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा गठित 3 सदस्यीय उच्च स्तरीय छानबिन समितिले उनलाई क्लिन चिट अर्थात् पूर्ण सफाई दिएको छ। तर यो प्रकरण केवल कानुनी सफाईमा मात्रै सीमित छैन। यसको पृष्ठभूमिमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन र रासोपाको भविष्य जोडिएको छ। अर्कातर्फ यी तिनै सुधन गुरुङ हुन् जसले केही दिन अघि मात्र संसद भवनभित्र लडेर खुट्टामा गम्भीर चोट लागेकी वसुमाया तामाङलाई आफैले अस्पताल पुर्याएर मानवीयताको अनुपम उदाहरण दिएका थिए भने बालाजुमा सैनिक महिलाको क्रूर हत्या हुँदा पीडित परिवारको आँसु पुछ्न मध्यरातमा प्रहरी कार्यालय पुगेका थिए। आज हामी चर्चा गर्नेछौँ आखिर 45 पानाको त्यो गोप्य प्रतिवेदनमा के छ जसले सुधन गुरुङलाई रातारात चोख्यायो। उनलाई सफाई दिनुको पछाडि कम्पनी रजिस्ट्रार, बीमा प्राधिकरण र वित्तीय फरेन्सिक ल्याबले के के प्रमाण भेटे र संसदभित्रको त्यो उद्धारदेखि बालाजु काण्डसम्म सुधन गुरुङले खेलिरहेको बहुआयामिक भूमिकाको भित्री कथा के हो। सबैभन्दा पहिले बुझौँ सुधन गुरुङलाई कसरी र कुन आधारमा सफाई दियो। व्यवसायी दीपक भट्टसँग अवैध साझेदारी गरेको र लघु बीमा कम्पनीको सेयर सम्पत्ति विवरणमा लुकाएको आरोप लागेपछि गुरुङले गत वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। उनको राजीनामापछि सरकारले तत्कालै वैशाख 28 गते उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा 3 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन गर्यो, जसमा शोभाकान्त पौडेल र अच्युतमणि नेउपाने सदस्य थिए। मन्त्री परिषदले सुरुमा 15 दिनको समय दिएको थियो भने पछि 5 दिन म्याद थपिएको थियो। समितिले शुक्रबार मात्रै प्रधानमन्त्री बालेन्द्र शाहलाई 45 पृष्ठ लामो विस्तृत प्रतिवेदन बुझाएको छ। बालुवाटार र सिंहदरबार स्रोतका अनुसार यो प्रतिवेदनको निष्कर्ष सुधन गुरुङका लागि पूर्ण रूपमा सकारात्मक छ। समितिले कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल बीमा प्राधिकरण र गुरुङका सबै बैंक खाताहरूको वित्तीय विवरणको गम्भीर फरेन्सिक अध्ययन गरेको थियो। सो अध्ययनका क्रममा सुधन गुरुङको नामबाट ती विवादित कम्पनीहरूमा कुनै पनि सिधा लगानी वा अवैध वित्तीय कारोबारको पेपर ट्रेल अर्थात् कागजी प्रमाण फेला परेन। व्यवसायी दीपक भट्टसँग गुरुङको बेनामी वा अदृश्य लगानी रहेको चर्चा गरिए पनि त्यसलाई पुष्टि गर्ने कुनै कानुनी प्रमाण फेला नपरेपछि समितिले उनलाई निर्दोष साबित गर्दै क्लिन चिट दिएको हो। हामीले बिर्सनु हुँदैन, सुधन गुरुङको राजनीतिक यात्रा गत वैशाखमा अचानक सङ्कटमा परेको थालनी कसरी भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमा गृहमन्त्री बनेका गुरुङले जम्मा 26 दिनमै पद त्याग्नु परेको थियो। विवादको मुख्य जड थियो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा रहेका विवादास्पद व्यवसायी दीपक भट्टसँगको आर्थिक सम्बन्ध। भट्ट आबद्ध रहेका लिबर्टी माइक्रो इन्स्योरेन्स र स्टार माइक्रो इन्स्योरेन्समा गुरुङले करिब 50 लाख रुपैयाँ बराबरको सेयर खरिद गरेको तथ्य बाहिरिएको थियो। विपक्षी दल र मिडियाले प्रश्न उठाए, एउटा नयाँ र सुशासनको नारा दिने पार्टीको गृहमन्त्रीको यो लगानीको स्रोत के हो? के यो बिचौलियाको पैसा हो? गुरुङले सुरुदेखि नै आफूले कानुनी रूपमा र साथीभाइसँग सापटी लिएर लगानी गरेको दावी गर्दै आएका थिए। तर चौतर्फी नैतिक प्रश्न र आफ्नै समर्थक वृत्तभित्रै दबाव बढेपछि उनले अनुसन्धानलाई सहयोग गर्न भन्दै राजीनामा दिएका थिए। त्यसबेला भ्रष्टाचार र बिचौलिया नेटवर्क विरुद्ध कडा रूपमा प्रस्तुत भएको बालेन शाह नेतृत्वको सरकारकै गृहमन्त्री विवादमा परेपछि सरकारको नैतिक आधारमै प्रश्न उठेको थियो। त्यसैले प्रधानमन्त्री शाहले मुद्दालाई संस्थागत प्रक्रियामा लैजान तत्कालै यो शक्तिशाली समिति बनाएका थिए। यो त भयो कानुनी र राजनीतिक पाटो, तर सुधन गुरुङको एउटा अर्को रूप पनि छ जसले आम जनताको मन जितेको छ र उनी संसदभित्र कति सक्रिय र संवेदनशील छन् भन्ने देखाउँछ।
केही समय अघि मात्र संसद भवनभित्र एउटा अप्रत्याशित घटना घट्यो। संसद भवनको परिसरमा हिँड्ने क्रममा अचानक लडेर वसुमाया तामाङको खुट्टामा गम्भीर चोट लाग्यो। उनी दुखाइले छटपटाउँदै भुइँमा पछारिएकी थिइन्। त्यहाँ धेरै नेता र सांसदहरू ओहोर दोहोर गरिरहेका थिए, तर रासोपा सांसद सुधन गुरुङले त्यो दृश्य देख्ने बित्तिकै ढिलाइ गरेनन्। उनी आफै अघि बढेर घाइते वसुमाया तामाङलाई सहारा दिए, उनलाई सम्झाए र तत्कालै आफ्नै पहलमा उद्धार गरी अस्पताल पुर्याउने व्यवस्था गरे। संसद भवन जस्तो उच्च सुरक्षा र औपचारिक घेराभित्र पनि आम नागरिकको पीडा देख्दा तत्काल एक्सनमा उत्रिने गुरुङको यो शैलीको सामाजिक सञ्जालमा निकै प्रशंसा भयो। आलोचकहरूले यसलाई स्टन्ट भन्न खोजे पनि सङ्कटको बेला तुरुन्तै निर्णय लिन सक्ने उनको स्वभावलाई यसले पुनः पुष्टि गरेको विश्लेषकहरू बताउँछन्। सुधन गुरुङको सक्रियता संसदभित्र मात्र होइन, भुइँ तहका जनताको न्यायका लागि सडक र प्रहरी कार्यालयसम्मै पुग्ने गरेको छ। भर्खरै जेठ 22 गते शुक्रबार राति काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङमा एउटा विभत्स घटना घट्यो। नेपाली सेनामा कार्यरत 42 वर्षीय ईश्वरी भुजेलको उनकै श्रीमान 42 वर्षीय नेपाली ब्रो भनेर चिनिने कुमार थापा मगरले क्रूरतापूर्वक हत्या गरे। यो घटना सार्वजनिक हुनासाथ जेठ 23 गते शनिबार दिउँसो नै सांसद सुधन गुरुङ हतार हतार बालाजु प्रहरी कार्यालय पुगे। गोर्खा स्थायी घर भई लोलाङ बस्ने मृतक ईश्वरी भुजेल गुरुङकै निर्वाचन क्षेत्रकी बासिन्दा थिइन्। गुरुङले बालाजु प्रहरी वृत्तका अधिकारीहरूलाई भेटेर घटनाको सत्य तथ्य र निष्पक्ष छानबिन गर्न र हत्यारालाई कानुनी कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय सुनिश्चित गर्न कडा निर्देशन दिए। यति मात्र होइन, उनले मृतक भुजेलकी वृद्ध आमा र दिदीलाई भेटेर अङ्गालो हाल्दै सान्त्वना दिए र राज्यको तर्फबाट न्याय दिलाउने पूर्ण प्रतिबद्धता जनाए। एकातर्फ आफ्नो छानबिन प्रतिवेदन प्रधानमन्त्रीको टेबलमा पुग्दै थियो, अर्कातर्फ उनी जनताको न्यायका लागि प्रहरी कार्यालय धाइरहेका थिए। यसले उनको जुझारू राजनीतिक चरित्रलाई स्पष्ट पार्छ। अब लागौं फेरि सिंहदरबारको शक्ति राजनीतितर्फ। सुधन गुरुङ केवल रासोपाका सांसद मात्र होइनन्, उनी वर्तमान राजनीतिको सबैभन्दा महत्त्वपूर्ण कडी हुन्। निर्वाचनको सम्मुख राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरका तत्कालीन मेयर तथा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई राजनीतिक रूपमा एउटै कित्तामा उभ्याउन पृष्ठभूमिमा रहेर सबैभन्दा ठूलो र रणनीतिक भूमिका कसैले खेलेको थियो भने ती सुधन गुरुङ नै थिए। गुरुङ रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह दुवैका अत्यधिक विश्वासपात्र र नजिकका पात्र हुन्। यही कारणले गर्दा नै वैशाख 9 गते उनले राजीनामा दिएपछि पनि प्रधानमन्त्री बालेन शाहले गृह मन्त्रालय अरू कसैलाई सुम्पिएनन्, बरु आफैसँग होल्ड गरेर राखे। राजनीतिक विश्लेषकहरूका अनुसार गृह मन्त्रालय खाली राख्नुको मुख्य रहस्य नै छानबिन समितिबाट गुरुङलाई सफाई दिलाएर ससम्मान सोही कुर्सीमा फिर्ता ल्याउने पूर्व योजना थियो। रासोपा र बालेन समूह बीचको सम्बन्धलाई सन्तुलित र मजबुत राख्न सुधन गुरुङको गृह मन्त्रालयमा पुनरागमन अपरिहार्य जस्तै बनेको छ। तर दर्शकवृन्द, छानबिन समितिले क्लिन चिट दिँदैमा र प्रधानमन्त्रीसँग आन्तरिक सहमति हुँदैमा के सुधन गुरुङमाथिका सबै प्रश्नहरू समाप्त भएका हुन् त? यहाँ एउटा गम्भीर विश्लेषणात्मक प्रश्न उठ्छ। कानुनी रूपमा दोषी नदेखिनु र नैतिक रूपमा पूर्ण रूपमा निर्दोष हुनु एउटै कुरा हो त? नेपालको राजनीतिमा हामीले धेरै पटक देखेका छौँ, छानबिन समितिहरू प्राय राजनीतिक दाउपेच र आफ्ना नेतालाई बचाउने वासिङ मेसिनका रूपमा प्रयोग गरिन्छन्। 45 पृष्ठको यो प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन। जबसम्म यो प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक हुँदैन र गुरुङको सम्पत्ति विवरण, 50 लाखको लगानीको वास्तविक स्रोत र बिचौलिया दीपक भट्टसँगको सम्बन्धको फरेन्सिक रिपोर्ट आम जनताले हेर्न पाउँदैनन्, तबसम्म जनस्तरमा संशय कायमै रहनेछ। नयाँ र सुशासनको राजनीति गर्ने दाबी गरेको रासोपा र बालेन शाहको सरकारका लागि यो प्रकरण एउटा अग्नि परीक्षा हो। कानुनी प्राविधिकताको आडमा मात्रै गुरुङलाई पुनः गृहमन्त्री बनाइयो भने प्रतिपक्ष र आम जनताले सरकारको नियतमाथि प्रश्न उठाउने ठाउँ प्रशस्त रहनेछ। अहिलेको परिदृश्य हेर्दा आगामी मन्त्री परिषदको बैठकपछि सुधन गुरुङको पुनः गृहमन्त्रीमा नियुक्तिको औपचारिक घोषणा हुने सम्भावना 90% भन्दा बढी छ। छानबिन समितिको प्रतिवेदनले उनलाई तत्कालको ठूलो सङ्कट र दागबाट बाहिर निकालिदिएको छ। संसदभित्र वसुमाया तामाङको उद्धार गरेर मानवीयता देखाउने र बालाजु हत्याकाण्डमा पीडितको पक्षमा उभिने सुधन गुरुङको जुझारुपन एकातिर प्रशंसनीय छ भने अर्कोतिर बिचौलिया नेटवर्कसँगको नाम जोडिनु उनको राजनीतिक जीवनको सबैभन्दा ठूलो चुनौती हो। कानुनी सफाई पाएर सिंहदरबार फर्किने मोडमा पुगेका गुरुङको वास्तविक परीक्षा अब सुरु हुनेछ, किनकि सार्वजनिक विश्वास र सुशासनको कसम केवल समितिको प्रतिवेदनले होइन, दीर्घकालीन आचरण र पारदर्शिताले मात्रै सिद्ध गर्न सकिन्छ।